अहिले चाहिँ म बजार जाँदैछु फुल किन्नुको लागि। अब फुल पनि पाउँछ कि पाउँदैन हो। एकदमै बजार त भिड नै हुन्छ। यहाँ बाटो पनि पुरा भिड छ। फुल पाउँछ कि पाउँदैन, बिहान बिहानै जाँदैछु। तर हिजो पनि थिएन फुलहरू त त्यति, सिलगढीको फुलहरू मात्रै थियो हो। त्यसले गर्दा चाहिँ अब फुल खोज्नु जाँदैछु, कति पाउँछ पाउँदैन। अहिले तपाईँलाई म बजार गएर बजारमा देखाउँछु ल बजारको उयोहरू। यहाँ त अहिले गाडीको भिड छ हो, पुरा बाटोमा गाडीको भिड छ। हेर्नुहोस् है, गाडी बाटो कस्तो भिड छ बिहान बिहानै यस्तो हुन्छ जाम। अब चाहिँ हामी बजार आउँदै आइपुग्यौँ हो। आज अलिक खाली खाली लाग्यो, मान्छे त भिडै छ तर गाडी आज अलिक कम्ती लाग्यो। अब सबैजना आफ्नो आफ्नो घरको कामहरू गर्नु थालेर मलाई है। यो चाहिँ डाली स्ट्यान्ड र घुम स्ट्यान्ड हो। यो चाहिँ गाडी जहिले पनि यस्तै हुन्छ। यहाँ चाहिँ अब बजार बिच आउँदा चाहिँ अलिक भिड हुन्छ। मान्छेहरूले पुरा फुलहरू किनेर ल्याउँदैछ। हामी पो अझै ढिलो भयो जस्तो लाग्यो, बिहानै 10 बजी निक्लिँदा पनि। यहाँदेखि चाहिँ अलिक भिड हुनु सुरु हुन्छ। यहाँ चाहिँ अब तपाईँको ब्यागको चेन खुलिरहेछ ब्यागमा। यस्तो भिड छ, यस्तो छ भिड। यहाँ चाहिँ बिचमा आइपुग्यौँ, भिड छ। पहिला चेन्ज गरिहालौँ ल बत्ती। कस्तो भिड छ ए यहाँ बिच बजारमा चाहिँ। जुत्ता मैला हुन्छ जुत्ता पनि। हामी चाहिँ बिच बजारमा आइपुग्यौँ। अब हेर्नुहोस् है फुलहरूको दाम कति कति भन्दो रहेछ। पापा उहाँनिर राम्रो राम्रो रहेछ चितु चाङ्गेहरू, फुलको रहेछ त गुच्छा गुच्छा त्यहाँ पनि हुन्छ। हेर्नुहोस् है मेरो ब्यागमा कस्तो छ। घाम लाग्यो, बिहान जाडो थियो पुरा, अहिले चाहिँ घाम लाग्यो है। हेर्दैछौँ कहाँ पाउँछ फुल त। यहाँको सयपत्री फुलको गुच्छा त एक बिटाको 150 रुपियाँ अरे, साह्रै महँगो भयो। त्यो पनि यत्रो यत्रो बिटा 150 रुपियाँ भन्दैछ। अब मधेसको दैलोहरूको लागि चाहिँ त्यहाँकै लानु पर्यो हो, त्यसले गर्दा चाहिँ हेर्नु आएको। फुल त पुरा छ, तर अब एउटा हुन्छ नि ओइलिसकेको, त्यस्तो राम्रो पनि छैन त्यति साह्रो, त्यसले गर्दा चाहिँ आएको। हेरौँ ल, हेर्दै जानुहोस् है। ठाउँमा हेर्दैछौँ यहाँ फुल हेरौँ कस्तो छ। सानो सानो छ रहेछ हौ,
100।
राम्रो छैन त्योभन्दा त साह्रै राम्रो छ। सब राम्रो लागेन। एकपल्ट हेरौँ न,
कस्तो के चलाउनु हौ?
एकपल्ट हेरौँ न, तर त्यो साह्रो राम्रो पनि छैन। मैले चाहिँ यस्तो सेडिङ मन परेको, यहाँ पनि सेडिङ अहिले हेरौँ न,
सेल्टिङै भन्नु पर स्टेसनमै छ नि।
मिलाएर लिन्छ पनि है।
कसैले टिपेपाती लिएर भएको छ।
साह्रो हो मैला हेर्नुहोस् है, दार्जिलिङको मैला यसरी मैला थुपार्छ मान्छेले, उठाएको छैन रहेछ म्युनिसिपालिटीले। यता त छैन रहेछ है पापा, त्यो चाहिँ चाङ्गे मात्रै छ हो, छैन। बल्ल बल्ल फाइनल्ली हामीले चाहिँ उयो भेट्यौँ कि के भन्छ फुल सयपत्री, तर यत्रो यत्रो बिटा हो, 180 रुपियाँ भन्ने बिटा भन्दै थियो, मोडेर 150 रुपियाँ गरेर ल्यायौँ। यहाँ त अहिले त हाम्रोहरूले एकदम उयो भएको छ, एउटा दाम पनि केही घटाउँदैन। फेरि लुङको माला यहाँनिर फर्केर आएको, सबै राम्रो रहेन त फेरि बजारै जाँदैछौँ हामी।
दुम्कीबाट भन्यो भने दिइहाल्छु।
योको हेरौँ, हौत्याको हेरौँ न।
लुगो बिचमा चाहिँ काटिदिएको त्यो
यो चाहिँ कति? यो चाहिँ
के चिज एउटै हो, सेम सेम हो।
एउटै हो। अनि यो त 50 भन्दैछ त।
यो खालको कान सुकेको दिन्छ, सुकेको दिन्छ।
यो पनि मिलाएर लगेको भए हुन्थ्यो, यो पनि मिलाएर लगेको भए हुन्थेन।
भेटेन। होइन, डल्लै एउटा लौको काट्छ अरे नि त।
बल्ल बल्ल अहिले चाहिँ हामीले अब बिहान आएर पनि फर्केर पनि फेरि नेक्स्ट टाइम फेरि आफ्टरनुनमा आएर चाहिँ बल्ल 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 अलिक राम्रो फुलपात चाहिँ यहाँ किन्यौँ है हामीले। बजार पुरा भिड छ, बिहान गरमले फर्केर गयौँ घर, फेरि आएको र पनि यस्तै भिड छ है। हेर्नु त यस्तो भिड छ। यहाँ चाहिँ हामीले गोबर किन्दैछौँ। यहाँ हेर्नुहोस् त, यहाँ
हाम्रो बारीतिरै हुन्छ है।
अब यहाँ सहरमा चाहिँ सबै गोबर पनि किन्नुपर्छ, कमान बस्तीमा जस्तो हुँदैन।
यो पनि किनेको नि। अन्त हो त लिनु।
पापा
समाउनु है घर चाहिँ।
हेर्नुहोस्,
के गर्नु अब, मैले पनि किनेरै ल्याएको है यो पनि।
जमाना कहाँदेखि कहाँ आइसक्यो, गोबर गहुँ सबै किन्नुपर्छ।
गाउँ बस्तीमा हुन्छ त्यो पाउँछ, यहाँ बजारमा हुन्छ सबै किन्नु पर्छ। खै यो त फुस्को छ, बाँध्ने के छैन।
बजारको भिड अहिले आज अझै कम्ती हो, हिजो धनतेरसले हिजो झन् भिड थियो, यता साइड त अलिक कम थियो। भयो।
30 रुपियाँ।